हेलो हेलो सम्पूर्णमा नमस्ते है। अन्यगासियो चाहिँ स्क्रिनमा तपाईहरुले आज देखिसक्नु भएको छ सिनो कोरियन नम्बरको बारेमा चाहिँ म चाहिँ भन्नेछु। विशेष गरी चाहिँ धेरै अङ्क भएको सङ्ख्यालाई कसरी लेख्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ जान्न खोजिरहेको है। अब सिनो कोरियन नम्बर चाहिँ प्रायः जसो प्रयोग हुन्छ, इम्पोर्टेन्ट पनि छ, महत्त्वपूर्ण छ चाहिँ धेरै अङ्कको है। विशेष गरी म चाहिँ 10 देखि सुरु गर्छु, तर चाहिँ लेख्न खोज्ने चाहिँ कसरी चाहिँ ठुलो अङ्कलाई चाहिँ धेरै सङ्ख्या भएकोलाई चाहिँ कसरी चाहिँ लैजाने, कसरी लेख्ने तरिकाको चाहिँ फर्मुला के हो, त्यो सम्बन्धमा चाहिँ म केही कुराहरू चाहिँ भन्छु है। सिनो कोरियन नम्बर जसलाई चाइनिज नम्बर पनि भन्छन् है, चाइनिज नम्बर पनि भन्छन्। ल मैले चाहिँ धेरै अङ्क भएको सङ्ख्या म 10 देखि सुरु गर्छु। र साथीहरू है, चाहिँ 10लाई चाहिँ के भन्छ, सिप भन्छ, सिप यो भनेको 10, 10 अनि ल 100, 100लाई फेक भन्छ, 100, अनि हजारलाई छन्, हजार, 10,000लाई मान, 10,000लाई मान, 10,000, 10,000। ठुलो अङ्क चाहिँ कसरी लेख्ने म सजिलो तरिका, एकदम सजिलो तरिकाले म चाहिँ भन्नेछु है। तपाईँहरूले बुझ्नुहुन्छ कि हुन्न होइन, बुझ्नुहुन्छ होला भन्ने चाहिँ आशा गर्छु। जसले चाहिँ अब कोरियन भाषा तयारी गरिराख्नु भएको छ है, उहाँहरूको लागि हो विशेष। अब चाहिँ कोरियामा हुनेको लागि त अब त्यो चाहिँ होइन है। फेरि मान चाहिँ 10,000, अब लाख चाहिँ 1 लाखलाई चाहिँ लाखलाई के भन्छ भने शिवमान, शिवमान। अब यहाँनिर चाहिँ यहाँनिरदेखि ध्यान दिनुपर्छ क्या शिवमान। यो अब यहाँ चाहिँ यसलाई चाहिँ हामीलाई ल अब यो चाहिँ 10,000 भयो, 10 लाखदेखि चाहिँ अलिक ठुलो अङ्क मानौँ है। विशेष गरेर यहाँनिर हो। अब चाहिँ अलिक ठुलो सङ्ख्याको चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ शिवमान भने चाहिँ 10 शिवमान लाख होइन, शिवमान भने चाहिँ लाख। अब यहाँदेखि चाहिँ हामीले ठुलो सङ्ख्या चाहिँ हो भनेर चाहिँ एकछिन सम्झौँ है। र यहाँभन्दा ठुलो अब तरिका चाहिँ यहीँबाट सुरु हुन्छ कि। अब चाहिँ यसलाई लेख्दाखेरि चाहिँ अब कमा दिने है, 1 1 2 3 4, यहाँ कमा दिएर यो शिव मान, यो मानको स्थानमा छ, त्यही भएर चाहिँ चारवटा चाहिँ काउन्ट गर्नै पर्छ, 1 2 3। यो अहिले पछि भनौँला होइन, पहिला यति मात्रै गरौँ, अरू अरू सङ्ख्या लेखेर गर्नु पर्ला पछि। लाख, अब चाहिँ 10 लाख है। यसलाई मैले चाहिँ मेटेँ, इरेज गरेँ है। लाख, अब 10 लाखलाई कस्तो गर्छ त, 10 लाख, 1 2 3 4, चारवटालाई कमा लाउने है। कमा लगाइसक्यो भने यो कति भयो, फेक, यो मानको स्थानमा छ होइन। 1 10, 1 10 100 1000 10,000 लाख 10 लाख, 10 लाख भन्ने मानको स्थानमा यहाँदेखि चारवटा चाहिँ यो 1 2 3 4, चारवटा गर्ने, कमा लाउने होइन। अब चाहिँ भनिने अब फेक छ, त्यसपछि मान थपिदिने हो कि 1 2 3 4 कमा लाउने, अनि यसलाई चाहिँ जस्तो छ त्यस्तै लेख्ने। अगाडि कस्तो लेख्छ, 100लाई फेक लेख्छ नि, फेक लेख्ने, अब मान लेखिदिने हो कि फेक मान, फेक मान चारलाई यो चारवटा कमा, यो कमाको सट्टा मान चाहिँ कमाको सट्टामा मान राख्यो भने चाहिँ त्यो चाहिँ भ्यालु मिल्छ है। फेक मान, फेक मान भनेको चाहिँ ए 10 लाख, 1 10 100 1000 10,000 लाख 10 लाख, 10 लाख करोड, करोडलाई 1 10 100 1000 10,000 लाख 10 लाख करोड, 1 1 1 2 3 4, 1 2 3 4 यहाँ गर्ने। अब चाहिँ 1 2 3 4 यहाँ नै यो मान छन् होइन, तिनवटा भएछ, त्यहाँ चारवटा पछि कमा। अब अगाडिको अक्षर हेर्ने, अगाडिको चारवटालाई के लेख्छ, यहाँ अब छन् हुन्छ होइन, हजार हो नि त, अगाडि कमा पछि छ, कमा अगाडि चाहिँ कति हजार छ, कमा 1 10 100 हजार छ होइन। हजारलाई कसरी लेख्छ, छन् छन् छन भनेको हजार हो नि, छन। अब कमाको सट्टामा के राख्ने? मान, मान। अब अरू जिरो जिरो छ, भ्यालु हुँदैन, त्यही भएर छनमान भनेको करोड, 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 करोड। अब त्यसपछि छनमान करोड, 10 करोडलाई के भन्छ? 10 करोड, 10 करोड, 10 करोडमा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, यो करोड भएन। करोडमा चाहिँ के हुन्छ भने यो रुल्स लागू हुँदैन। यसलाई करोडलाई चाहिँ के हुन्छ? अक भन्छ। नामै छ करोडको अलग्गै, करोड होइन 10 करोडको अलग्गै नाम छ, रुल्समा हुँदैन, अक भन्छ। यो करोड 10 करोड हो, यो 10 करोड, 10 करोड, 10 करोड। अब चाहिँ ठुलो अङ्क कसरी लेख्ने होइन, म तँलाई कन्सेप्ट बुझाउँछु। त्यो स्थानमान तालिका अनुसार होइन, टेबल सेबल बनाएर त्यो पनि हुन्छ, तर म चाहिँ सजिलो तरिकाले कसरी बुझ्ने, कसरी सजिलो तरिकाले बुझ्न सकिन्छ होला भनेर चाहिँ ट्राई गरिरहेको छु है। त्यस्तो किसिमले मानौ तपाईँको कोरियामा तलब कति छ भने 2,25,000 नै, ल 20,25,900 ल 99 छ है। 20,25,999 के छ तलब ओन, तपाईँको तलब छ भने यसलाई कसरी लेख्ने? अब चाहिँ मैले भनेको कस्तो, पहिला चाहिँ चारवटालाई कमा लाउने, 1 2 3 4, चारवटाको ठाउँमा टक्क पारेर पछाडिबाट गर्ने, चारवटा अङ्कभन्दा अगाडि कमा दिने, 1 2 3 4 कमा दिएँ। कमा यसमा चाहिँ यो मान हो है, अब यहाँ मान भन्ने हुन्छ, यसको ठाउँमा मान राख्नुपर्छ। अब चाहिँ अब कमा दिइसकेँ, अब 1 2 3 3, अब 202 कमा अगाडिको चाहिँ कति छ 202। अब 202लाई चाहिँ सिम्पल तरिका लेख्ने तरिका ई फेक, ई फेक हो नि त, ई फेक 200। अब जिरोको भ्यालु छैन 202लाई, हामी पनि 202 भन्ने बेला 202 भन्छ नि त नेपालीमा पनि 202। अब ई फेक ई हुने भयो है, ई फेक ई, कुरो बुझ्नु नि, ई फेक ई। अब चाहिँ यो कमा आयो, 202 लेख्यो, ई फेक ई। अब चाहिँ कमाको ठाउँमा मान राखिदिने, मान कमाको ठाउँमा मान राखिसक्यो भने अब चाहिँ अब यो पनि के हुने भयो, चारवटा अङ्कलाई कसरी लेख्ने, त्यही फटाफट लेख्ने हो कि। अब 1 10 100 1000 छ, ओ छन्, यो कमाले डिभाइड गर्छ कि, कमाले डिभाइड चारवटा पछिको यताको भाग चाहिँ मान हो, त्यति सम्झे पुग्यो। पछाडिको भाग त अब त्यो चाहिँ छनको पनि हुन्छ, छनसम्म पनि पुग्न सक्छ, हजारसम्म पनि पुग्न सक्छ होइन। हजारकै भाग हो पछाडिको, ल सबै हजारकै हुन्छ प्रायः, हजारकै हुनुपर्ने नै हजारकै हो ल। पछाडिको ओ छन्, ओ छन्, ओ छन्, खु फेक, खु फेक, खु फेक, खु फेक, खु, खु फेक, खु शिव खु होइन, 20,25,999 यो भयो। कुरो बुझ्नुभयो नि। अब चाहिँ म तपाईँहरूलाई अर्को यो इम्पोर्टेन्ट छ, यो चाहिँ अब म आफूलाई पनि अब चाहिँ कन्फ्युज भएर चाहिँ प्र्याक्टिस गर्न खोजेको है, तपाईँहरूलाई पनि चाहिँ सेयर गर्न खोजेको, आफूले पनि प्र्याक्टिस गर्न खोजेको हो है। अब ल मानौ अब 19,86,000, 19,86,520, 1 10 100 1000 10,000 लाख 10 लाख, ल 19,86,520। यसलाई कसरी लेख्ने? सुरुमा के गर्ने, 1 10 100 1000, मैले अब 1 10 100 1000, हजारको यता मानको यता आउँछ है, यो कमा दिने बिचमा चारवटा छुट्यो, 1 2 3 4, चारवटा पछि चारवटा छोडिसक्यो भने पछाडिबाट चारवटा अङ्क छोडिसक्यो भने कमा दिने, कमा दियो। अनि यो चाहिँ के को भाग हुने भयो? छनको भाग हुने भयो। स्थानमान तालिका आउँछ भने प्रश्न हुन्छ है, छन 1 10 100 1000 भन्ने त छन हो। यो एक हो अन्तिममै 1 10 100 यो हजार, हजार भयो नि त, हजार। त्यही भएर यो चाहिँ हजार, यो चाहिँ छनमा पर्यो। अब चाहिँ यो चाहिँ कतिमा पर्यो? मानमा पर्यो। यो कमा भने मान हो है। यो कमा पछि सर्लक्कै जति जसरी लेखिन्छ सानो अङ्क त्यसरी लेख्ने, कमाको ठाउँमा मान लेख्ने, चारवटा अङ्क छोडेर कमा दिने, कमा दिइसक्यो भने अगाडिको अक्षरलाई लेख्ने, अगाडिको अक्षरलाई पहिला सानो अङ्कलाई कसरी लेख्छ त्यसरी लेख्ने, अनि त्यसपछि कमाको ठाउँमा मान लेख्ने। ल हेर है कसरी जान्छ। 198 कमा छुट्याइसक्यो भने 104वटा अङ्क छोडेर कमा दिएको 198, 198 छैन अगाडिको 100, सयलाई के भन्छ? फेक, फेक। अब अन्ठानब्बेलाई के भन्छ? खु, खु सिब, खुसिब, खुसिब फाल, खुसिब फाल, खुसिब फाल, खुसिब फाल। 198 भयो, 198। अब चाहिँ 198को ठाउँमा कमा आयो, कमा आइसक्यो भने चारवटा कमा कसरी दिया हो? चारवटालाई छोडेर मात्र कमा दिने हो होइन, ठुलो अङ्क छ भने। सानो अङ्क त लेख्न सकिन्छ स्टाइलमै न, फर्मुला चाहिँदैन नि सानोमा, त्यही भएर चाहिँ चारवटा छोडेर कमा भनेको फेरि यो तिनवटा छोडेर दुईवटा छोडेर त्यस्तो होइन है, यो चारवटा अनिवार्य चारवटा ठुलो अङ्कमा। 198। अब यो लेखियो, अब चाहिँ कमा आयो, कमाको ठाउँमा चाहिँ मान राखिदिने, मान, कमाको ठाउँमा मान। अब चाहिँ अब 6000, हजारको आयो, हजारको युग, हजारको मान यसरी गरी नि हुन्छ है, हजार युग छ भने युग हो नि, युग कति छ हजारमा, युग छन्, युग छन् हजार। अनि यो के हो? ओ 5, ओ ओ केमा छ? सयमा छ, ओ फेक, ओ फेक, ओ फेक। अब यो कति छ? 10मा, यो 0 1मा। अब यो 20लाई लेख्ने हो, 20 ई ई सिप, ई सिप भनेको 20 होइन, ई सिप भनेको 20, यसरी लेखिन्छ। कुरो बुझ्नुभयो? फेक खुसिब, फेक खुसिब 198 टक्कै यतिसम्म। पहिला सुरुमा के गर्यो? 1 2 3 चारवटा, चारवटालाई छुट्यायो अनि कमा दियो, कमाको भाग मान, अगाडिको जति अङ्क छ त्यति लेख्ने। लेखिसक्यो भने यो सिम्पल तरिकाले, जस्तै यहाँ चाहिँ 298 भयो भने कति हुन्थ्यो? 298 भयो भने यहाँ चाहिँ 298 भयो भने यहाँ चाहिँ फेक हुँदैन है, फेक भनेको इफेक हुन्छ। अब फेक त हुन्छ तर इफेक हुन्छ, 200 हो नि त, ई फेक, इफेक, फेक। हामी सयलाई लेख्दा फेक मात्रै भन्ने हो, 200लाई लेख्दा इफेक लेख्ने हो होइन, 300लाई लेख्दा सामफेक लेख्ने हो, सामफेक लेख्ने हो। जस्तै हजारलाई लेख्दा 1000 होइन, 1000 भनेर लेख्नु पर्दैन अङ्कमा, हजारलाई लेख्दा छन् लेख्ने सक्यो, यी छन् लेखिँदैन भन्न खोजेको, यी छन् लेखिँदैन, यी भने त 2 हो होइन, यी छन् लेखिँदैन। जस्तै हजारलाई लेख्दा छन् मात्रै लेख्ने, छन् भने हजार, 1000 लेखिराख्नु पर्दैन। जस्तै इल छन् यस्तो हुँदैन। कुरो बुझ्नुभयो? अब म तपाईँहरूलाई ठुलो अङ्क यसो भयो होइन, सानो अङ्क चाहिँ जस्तै 11 लेख्दा शिव भने 10, सिभिल, सिभिल भने 11, पढ्दाखेरि यो कनेक्सन हुन्छ, यो जोडिन्छ, यो यसलाई यो ई बी हुन्छ, त्यस्तो हुँदैन। यस्तो जोड्दाखेरि सिभिल 11, 11 कस्तो अरे, यसलाई म अलिक चाँडो बुझिँदा शिव 11 हो नि त। यसो गर्ने 11 भने कति हो, 10 प्लस 1 इक्वल टु यो र यो जोड्यो भने यहाँ पनि 11 11 आउँछ, इक्वल आउँछ होइन। 10 भने कति हो, शिव प्लस 1 भने कति हो, इल, सिभिल, यसरी भयो है सिभिल। 12 भने कति, 12, 10 प्लस 2, 10 प्लस 2 शिव, 10 भने कति, शिव होइन, प्लस ई, ई भने 2। अब के हुने हो, सी सिबी, सिबी 12, सिबिरिल 12 तारिक, यसरी जान्छ। नोट गर्नुहोस्, सबै यसरी हो तरिका। जस्तै 45, 45 भन्यो भने 40, 40 प्लस 5 गरिदिने, सम्झिने तरिका। रुल्स चाहिँ अब हो कि होइन थाहा भएन। सा, सा शिव, सा शिव ओ, सा भनेको 40, र यसो गर्दा नि हुन्छ 10 इन्टु 4 प्लस 5, अब यो लामो हुन्छ होइन। 10 भनेको कति, नै होइन, यस्तो होइन है, 10 4 इन्टु 10 प्लस 5, सम्झिने तरिका सा होइन, शिव, सा शिव प्लस गरिदिने, सा शिव ओ 45। ल साथीहरू यति नै होइन। यस्तै हो आज छुट्टीको दिनमा अलिकता चाहिँ क्रिएटिभिटी एक्टिभिटिज गरौँ भनेर यसो अब खाना खाने टाइम भयो, खाना खान जान्छु ल। ए मन पर्नु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।